समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ? स्थानीय सरकारलाई यहाँको सुझाव के के छन्? यिनै विषयहरुलाई केन्द्रित गरेर तयार पारिएको कार्यक्रम समृद्ध हेटौँडा। समृद्ध हेटौँडाको 15औं अङ्कमा सामाजिक अभियन्ता, अधिकारकर्मी, बालकल्याण समाज मकवानपुरको अध्यक्ष प्रकाश खतिवडा हुनुहुन्छ। उहाँको दृष्टिकोणमा समृद्ध हेटौँडाको कल्पना कसरी गर्न सकिन्छ, उहाँकै शब्दमा।
हस्, धन्यवाद। नमस्कार, म प्रकाश खतिवडा, बालकल्याण समाज मकवानपुरको अध्यक्ष। आज रेडियो बुलेटिन 89.7 मेगाहर्जले समृद्ध हेटौँडाको बारेमा सान्दर्भिक छलफलको क्रममा जुन किसिमको आमन्त्रण गर्नुभयो त्योप्रति म रेडियो बुलेटिनलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब म समृद्ध हेटौँडाको बारेमा मेरा आफ्ना भनाइ र भावनाहरूको बारेमा यहाँहरूसँग केही कुरा राख्न चाहन्छु। वास्तवमा हामीले हेटौँडाको बारेमा कुरा गरिरहँदाखेरि हेटौँडा असाध्यै प्रचुर सम्भावना बोकेको एउटा सहर हो। यो बागमती प्रदेशको राजधानी, अझ नेपालकै राजधानीको पनि राजधानी हेटौँडा हो। त्यो कारणले गर्दाखेरि पनि यसको समृद्धिको लागि असाध्यै सम्भावना बोकेको छ। यसलाई अझ राम्रोसँग हेर्ने हो भने हेटौँडा विगतको तुलनामा अहिले असाध्यै राम्रो हुँदै हुँदै गइरहेको छ। गुड टु बेटरको कन्डिसनमा हेटौँडा गएको छ भन्ने जस्तो मलाई लाग्दछ। यसलाई हामीले निरन्तर विकास भनेको एउटा निरन्तर प्रक्रिया हो। यो निरन्तर रूपमा भइरहने प्रक्रिया हो। हिजोको तुलनामा आज राम्रो हुँदैछ भने भोलि योभन्दा अझ राम्रो हुन्छ, तर समय सापेक्ष राम्रो होस् भन्ने किसिमले, समृद्ध होस् भन्ने किसिमले हाम्रा आफ्ना सुझाव र भावनाहरू हामी यहाँ निवेदन गर्न गइरहेका हुन्छौँ। वास्तवमा भन्ने हो भने हिजो एउटा कल्याणकारी अवधारणाका आधारमा विकास अथवा कतिपय कुराहरू, अधिकारका कुराहरू हुँदैन थिए भने आज एउटा राइट बेस एप्रोचको आधारमा हामी कुराहरू गर्न गइरहेका छौँ। वास्तवमा यो राइट बेस एप्रोचको आधारमा कुराहरू गरिरहँदाखेरि कतिपय कुराहरू हामीले अधिकारमुखी अवधारणाका आधारमा अहिले नयाँ नयाँ रूपमा चाहिँ विकास भइरहेको अवस्थामा चाहिँ नि अधिकारमुखी अवधारणा छ। त्यो आधारमा पनि हामीले समृद्ध हेटौँडा जुन किसिमको अहिले हेटौँडा चाहिँ छ, त्यो हेटौँडालाई असाध्यै समय सापेक्ष हामीले चाहिँ समृद्ध बनाउनको लागि हामी सबैको समन्वय, सहकार्य, प्रयास चाहिँ आवश्यक पर्छ जस्तो मलाई लाग्दछ। हेटौँडाकै कुरा गरिरहने हो भने हेटौँडाको पृष्ठभूमि केलाउने हो भने 5000 वर्ष पहिलेको यो इतिहास बोकेको हो हेटौँडाले। अझ हेर्ने हो भने पाण्डवकालको इतिहास हेटौँडाले बोकेको छ। यसले चाहिँ नि महाभारतकालीन इतिहास बोकेको कारणले गर्दाखेरि अझ स्पष्ट रूपमा यसको किंवदन्तीका कुराहरू गर्ने हो भने हामी के पनि पाउँछौँ भने यो आमा कुन्तीको सहमतिमा भीमले हिडिम्बासँग विवाह गरेपछि हिडिम्बाको कोखबाट पुत्र घटोत्कच जन्मिसकेपछि यसको हिडिम्बाको वासस्थान भएको आधारमा हेटौँडा रहन गएको भन्ने बारेमा किंवदन्तीहरू पनि पाइन्छ। अझ यसको इतिहास केलाउने हो भने शक्तिशाली रूपबाट देखिएको एउटा शक्ति स्वरूपिणी माता भुटनदेवीको पृष्ठभूमि पनि हेटौँडाले बोकेको छ। यसै गरी सेन वंश राज्यको पनि पृष्ठभूमि हेटौँडाले बोकेको छ, किनभने उतिखेर सेन वंश राज्य मकवानपुर गढीमा राज गरिरहँदाखेरि तत्कालीन सेन वंशी राज्यहरूले, राजाहरूले, त्यहाँका बासिन्दाहरूले हटिया र हर्नामाडी जो अहिले हेटौँडा उपमहानगरपालिकाभित्र पर्दछ, त्यहाँ चाहिँ नि खेतीयोग्य कामहरू गर्ने, खेती उत्पादन गर्ने कामहरू गर्दथे भने त्यतिखेरको 400 वर्ष अगाडिको इतिहास पनि चाहिँ हेटौँडाले बोकेको छ भन्ने चाहिँ लाग्दछ। अर्को के पनि देखिन्छ भने अङ्ग्रेजहरूले विजय प्राप्त गर्दै शिखर कटेरीसम्म पुगिसकेको र तात्कालीन बेलाको नेपाली सेनाले, तात्कालीन बेलाको सेनाले चाहिँ त्यो शिखर कटेरीबाट अङ्ग्रेजका सेनाहरूलाई धपाएको, विजय प्राप्त गरेको पनि हेटौँडाको इतिहास चाहिँ स्पष्ट छ। अर्को हेटौँडाको चाहिँ हामीले हेर्दा के देखिन्छ भन्दाखेरि हेटौँडाको पिपलको बोट चाहिँ ऐतिहासिक छ, एउटा धरोहर पनि हो भन्ने मलाई लाग्दछ। अझ यो बारेमा हामीले गहन रूपबाट यसको पृष्ठभूमि केलाउँदै जाने हो भने हेटौँडाको चुरेको जुन पहाड छ, जुन सुरुङ छ, त्यहाँ पहाडमा भएको सुरुङ छ, त्यो सुरुङको 100 वर्षको पुरानो सुरुङ हो त्यो।
अहिले भर्खरै पनि जीर्णोद्धार भएको हामीले सुनिरहेका छौँ। त्यो चाहिँ नि त्यसको पनि इतिहास बोकेको छ। र तत्कालीन समयमा काशी, इन्डियाको भारतको काशी र नेपालको काठमाडौँको बिचमा ओहोर दोहोर गर्ने पनि मार्ग हेटौँडा रहेकोले त्यो हेटौँडा पनि तात्कालीन बेलादेखि चाहिँ असाध्यै ऐतिहासिक हेटौँडा छ भन्ने मलाई लाग्दछ। र अर्को कुरो चाहिँ नि आजभन्दा 60 वर्ष पहिले टोनी हेगनले हेटौँडा बस्न लागेको एउटा वासस्थान केन्द्र बनाउनुको लागि योग्य छ भनेर चित्रण गरेको पनि हामी पाउँदछौँ। यसै गरी 2011 सालमा जब बाढी पीडितहरू नेपालमा असाध्यै ठुलो बाढी पीडित भएको 2011 सालमा हो। त्यो 11 सालमा बाढी पीडितबाट आक्रान्त भएका जति पनि व्यक्तिहरू छन् तिनलाई चाहिँ एउटा बसोबास केन्द्रको रूपबाट चाहिँ हेटौँडामा राखिएको भन्ने पनि छ। त्यसबाट पनि हेटौँडामा केही बसोबासहरू बढ्दै गएको चाहिँ हामी पाउँदछौँ। यसै गरी 2013 सालमा त्रिभुवन राजपथ अनि हेटौँडाको रोपवे, यसै गरी चाहिँ पूर्व पश्चिम राजमार्ग जुन बनेको छ त्यसले पनि हेटौँडाको चाहिँ नि हेटौँडालाई एउटा वासस्थान केन्द्रको रूपबाट चाहिँ बस्नको लागि बस्न योग्य मानव बस्ती योग्यको रूपबाट चाहिँ स्थापित गरेको पनि हामी पाउँदछौँ यी हेर्दै जाँदाखेरि। यसै गरी रोजगारको सिलसिलामा पनि the timber corporation of Nepal, Hetauda कपडा उद्योग लगायत हेटौँडा औद्योगिक क्षेत्रको स्थापना भइसकेपछि रोजगारको सिलसिलामा पनि कतिपय व्यक्तिहरू विभिन्न देशको कुना कन्दाराबाट चाहिँ हेटौँडामा आएर बसेको पनि हामी इतिहासहरू पाउँछौँ। अझ पछिल्लोचोटि हेर्ने हो भने मधेस आन्दोलनपछि हेटौँडामा स्वाट्टै चाहिँ बस्तीहरू बढेको पनि हामी पाउँछौँ। यसरी हेटौँडा एउटा मानव बस्तीको रूपबाट विकास भएको यसको पृष्ठभूमि पनि देखिन्छ। अर्को कुरो हेटौँडा चाहिँ कसरी भयो त, अब यसको चाहिँ राजनैतिक चाहिँ उदय कसरी भयो भन्दाखेरि चाहिँ नि हेटौँडा नगर पञ्चायतको रूपबाट 2026 सालमा घोषणा भएको थियो। हेटौँडामा चाहिँ 2026 सालबाट राजनैतिक रूपबाट चाहिँ नि हेटौँडा नगर पञ्चायत रूपबाट घोषणा भयो। 39 सालमा चाहिँ मकवानपुर जिल्लाको सदरमुकाम चाहिँ हेटौँडा भीमफेदी थियो। भीमफेदीबाट चाहिँ हेटौँडा सरेको हामी पाउँदछौँ। यसै गरी चाहिँ नि तात्कालीन बेलामा हेटौँडा नगर पञ्चायत, त्यसपछि हेटौँडा नगरपालिका, त्यसपछि हेटौँडा उपमहानगरपालिका हुँदै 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 यसको विकास क्रम चाहिँ हामी भएको पाउँदछौँ। अब नगर प्रमुख रूपबाट त्यति बेलादेखि अहिलेसम्म वासुदेव रिजाल, रामबहादुर खड्का, ओमनाथ पराजुली, निरशङ्कर श्रेष्ठ, अशोक बानिया होइन हुँदै हुँदै ग्रेटर हेटौँडा र हरित हेटौँडाको परिकल्पनाकार श्रद्धेय श्री डोरमणि पौडेलज्यू र यसै गरी त्यसभन्दा पछाडि हरिबहादुर महतज्यू र हाल महिला मेयरको रूपबाट स्थापित मिना कुमारी लामाज्यूले हेटौँडा चाहिँ उपमहानगरपालिका र विगतदेखि अहिलेसम्म चाहिँ नि विभिन्न चाहिँ पदीय रूपबाट चाहिँ उहाँहरूले जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। मलाई लाग्छ वासुदेव रिजाल जसलाई हामीले हेटौँडालाई जुन किसिमको अहिले चाहिँ हामीले चाहिँ हेटौँडालाई चाहिँ एउटा चाहिँ मानव बस्ती बस्न योग्य त्यसलाई प्लटिङ गरेर हेटौँडालाई जुन किसिमको एउटा चाहिँ स्वरूप प्रारूप दिइयो त्यो चाहिँ नि तात्कालीन वासुदेव रिजाल जसले चाहिँ हेटौँडा नगर पञ्चायतको पहिलो चाहिँ निर्वाचित प्रधान पञ्चको रूपबाट स्थापित हुनुभएको छ, उहाँलाई श्रेय जान्छ। यसै गरी उहाँभन्दा पछाडिका चाहिँ मेयरज्यू जस्तै निरशङ्कर श्रेष्ठले एउटा स्थापित केही हेटौँडालाई गर्नुभएको छ होइन। त्यसै गरी डिएम सर डोरमणि पौडेलज्यूले पनि हेटौँडालाई चाहिँ हरित हेटौँडा एउटा ग्रेटर हेटौँडा परिकल्पनाकार रूपबाट आउनु भएको छ। भनेपछि त्योभन्दा पछाडिको अहिले मिना लामा जो चाहिँ एउटा महिलाको नेत्रीको रूपबाट स्थापित हुनुभएको छ, उहाँले पनि हेटौँडालाई समृद्ध बनाउँछु भनेर एउटा चाहिँ आफूले चाहिँ कटिबद्ध प्रतिबद्ध हुँदै चाहिँ नि काम गर्दै गर्दै आइरहनु भएको छ। मलाई लाग्छ हामी सबैको सल्लाह सुझाव समन्वय सहकार्यबाट हेटौँडालाई समृद्ध हेटौँडा बनाउन सकिन्छ जस्तो मलाई लाग्दछ। फेरि हेटौँडाको हामी चाहिँ हावापानी हेर्दाखेरि चाहिँ के देखिन्छ त भन्दाखेरि यो चाहिँ समुद्र सतहदेखि 300 देखि 390 मिटरको उचाइमा चाहिँ हेटौँडा चाहिँ नगरपालिका पर्दछ, उपमहानगरपालिका पर्दछ। यसको भूभागतर्फ हेर्दै जाने हो भने चाहिँ पहाडी भूभाग पनि छ। वडा नम्बर 1मा, वडा नम्बर 3मा, वडा नम्बर 3 को माथिल्लो बेल्टमा, वडा नम्बर 19 को माथिल्लो बेल्टमा। 19 चाहिँ हेर्दाखेरि होइन बस्तीपुर बजारमा देखिन्छ, तर यसको 19 चाहिँ माथि छ, एकदम विकट छ होइन। यो चाहिँ पहाडी भूभाग छ यसको। र हेटौँडालाई हेर्दाखेरि समथर भूभाग पनि छ, यसको मलिलो माटो छ, खेतीयोग्य जमिनहरू प्रशस्त छ, सम्भावना बोकेको छ भन्न खोजेँ मैले चाहिँ नि। र यसै गरी चाहिँ नि जाडोमा चाहिँ असाध्यै न्यानो पनि हुन्छ यो, अनि गर्मीमा चाहिँ शीतल पनि हुन्छ, त्यस्तो तराई जस्तो भुतभुते गर्मी पनि हुँदैन।
एकदम मौसम सफा हुन्छ, पर्याप्त रूपमा वर्षा पनि हुन्छ। यो कारणले गर्दाखेरि यो बागमती प्रदेशको राजधानी हेटौँडा नगर यस प्रदेशको एकमात्र उपमहानगरपालिका हो। विगतको समयमा हेटौँडा वडा नम्बर 11 नम्बर वडाहरू 11वटा वडाहरू थियो भने अहिले यसलाई यो लोकतन्त्र आइसकेपछि 19वटा वडामा यसलाई विभक्त गरिएको छ। कतिपय चाहिँ गाउँपालिकाहरूलाई पनि यसलाई समेटेर चाहिँ एउटा राम्रो हेटौँडा बनाइएको छ, ठुलो हेटौँडा बनाइएको छ, समृद्ध हेटौँडा बनाउन खोजिएको छ। त्यो कारणले पनि जुन किसिमको कामहरू अहिलेको तात्कालीन बेलादेखि अहिलेसम्मका मेयरज्यूहरूले जनचाहना बमोजिम नगरवासीलाई न्यूनतम आधारभूत सेवा सुविधाहरू उपलब्ध गराउने कामहरू चाहिँ उहाँले गर्दै आइरहनु भएको छ। मलाई लाग्छ यी हाम्रा मेयरज्यूहरू आफ्ना अथवा वडाका सम्पूर्ण व्यक्तित्वहरू, जस्तै चाहिँ वडा अध्यक्षज्यूहरू, पालिकाका सम्पूर्ण जिम्मेवार व्यक्तित्वहरूले आर्थिक, सामाजिक पूर्वाधार विकास र वातावरण संरक्षण गर्ने कार्यमा उपमहानगरपालिकाले जुन किसिमको एउटा जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्नुपर्छ, त्यो जिम्मेवारीपूर्ण भूमिका निर्वाह गर्दै आइरहनु भएको छ। हामी नागरिक समाजबाट उहाँहरूलाई समन्वय र सहकार्य गर्ने कामहरू गर्दै पनि आइरहेका छौँ। अहिले हेटौँडाको असाध्यै राम्रो पार्ट के देखिन्छ त भन्दाखेरि शहीद स्मारक देखिन्छ, हरित सहर देखिन्छ, जहाँ तहीँ एकदम राम्रो फुल फुलेको हेटौँडा देखिन्छ, हरियो हेटौँडा देखिन्छ, होइन। यसलाई चाहिँ अब यही आधारमा पनि पर्यटन विकासमा जोड दिन सकिन्छ, त्यसको सम्भावनाको खोजीहरू पनि गर्नुपर्ने हुन्छ। हेटौँडा असाध्यै राम्रो पर्यटनको सम्भावना देखिन्छ। यसलाई चाहिँ धार्मिक पर्यटनको रूपबाट पनि यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ। जस्तै हामीसँग चाहिँ एकदम पुरानो मन्दिरको रूपबाट चाहिँ नि एकदम पाण्डवकालीन मन्दिरको रूपबाट स्थापित भएको चाहिँ हेटौँडाको भुटनदेवी मन्दिर छ, रातदेवी वंशगोपाल र रातदेवी बिचको सम्बन्धहरू छ, होइन। 100 वर्ष अगाडिको चुरियामाई मन्दिर छ, यसै गरी कुष्माण्ड सरोवर, त्रिवेणी धाम, होइन, पुण्य क्षेत्र भयो, त्यसपछि मनकामना, भुवनेश्वर मन्दिर जस्ता धार्मिक र सांस्कृतिक धरोहर भएका चाहिँ हामीसँग त्यस्ता किसिमका मन्दिरहरू छन्, जसलाई चाहिँ हामीले चाहिँ धार्मिक पर्यटनको रूपबाट स्थापित गर्न सकिन्छ। धार्मिक पर्यटन, अन्य पर्यटन पनि गर्न सकिन्छ। हामीले पर्यटनको खोजी गर्नुपर्ने हुन्छ। त्यो अवस्थामा पर्यटनको आधारमा हेटौँडा उपमहानगरपालिकाले राम्रो काम गर्न सक्दछ, यसको सम्भावनाहरू छ भन्ने जस्तो मलाई लाग्दछ। अब हेटौँडा उपमहानगरपालिकाको सरसर्ती हेर्दाखेरि सबल पक्षहरू पनि असाध्यै राम्रो छन्, राम्रो काम गर्दै जानुभएको छ। हेटौँडा उपमहानगरपालिकाले कानुन निर्माणमा चाहिँ प्रशस्त राम्रो काम गर्नुभएको छ। जस्तै म बालबालिकाको क्षेत्रमा काम गर्ने व्यक्ति भएको नाताले, बाल अधिकार कर्मी भएको नाताले हेटौँडा उपमहानगरपालिकाले बालबालिका सम्बन्धी ऐन 2077 निर्माण गरेको छ। यसै गरी विपदमा चाहिँ जोखिम न्यूनीकरण गर्नको लागि व्यवस्थापन गर्न ऐन 2000 संशोधनलाई चाहिँ 2075 को संशोधन 2080मा उहाँले गर्नुभएको छ। शिक्षा नीति बन्न सकेको छ। लगायतका बालबालिकाको क्षेत्रमा असाध्यै राम्रो नीतिहरू बन्न सकेको छ। यो लगायतका धेरै किसिमका नीतिहरू नीतिमा बनाउनको लागि, कानुन निर्माण गर्नको लागि हाम्रो हेटौँडा उपमहानगरपालिका प्रशस्त बन्न सकेको छ, धनी छ भन्न म चाहन्छु। यसै गरी न्यायिक समितिहरू छ, मेलमिलाप केन्द्रहरू हेटौँडा उपमहानगरपालिकाको राम्रो छ, होइन। बाल श्रम मुक्त, बाल विवाह मुक्त सहितको बाल मैत्री घोषणा गर्नु उन्मुख सहर छ। अब आउँदो फागुन 1 गते हेटौँडालाई बाल मैत्री घोषणा गर्न गइरहेका छौँ। हामी सबैजनाको समन्वय र सहकार्यबाट हामी बाल मैत्री मात्रै घोषणा गर्दैनौँ, बाल श्रम मुक्त हेटौँडा, बाल विवाह मुक्त हेटौँडा सहितको बाल मैत्री हेटौँडा चाहिँ हामी घोषणा गर्न गइरहेका छौँ। घोषणा मात्रै होइन, यसलाई जीवन्त दिनको लागि पनि हामी प्रयासरत छौँ। र यसको लागि हेटौँडा उपमहानगरपालिकाले यदि दीर्घकालीन रूपबाट यसको सोच बनाउँदै जाने हो भने, यसको दिगोपनाको लागि पनि प्रशस्त बजेट छुट्याउँदै जाने हो भने यसले चाहिँ एउटा राम्रो हेटौँडा उपमहानगरपालिकामा बालमैत्री घोषणा यसरी भयो है भनेर अन्य चाहिँ जिल्लाहरू, अन्य नगरपालिका, गाउँपालिकाहरूलाई एउटा चाहिँ स्रोत केन्द्रको, अध्ययन केन्द्रको रूपबाट पनि स्थापित गर्न सकिन्छ जस्तो मलाई लाग्दछ। जुन किसिमको अहिले कामहरू भइरहेको छ असाध्यै राम्रो र मिहिन ढङ्गले भएको छ। तर यसलाई चाहिँ नि भोलि घोषणा भइसकेपछि यसको दिगोपनको लागि पनि अझ हामीले चाहिँ बजेट विनियोजन गर्दै कार्ययोजना बनाएर अगाडि बढ्न जान सक्यौँ भने अझ बढी प्रभावकारी हुन्छ र समृद्ध हेटौँडा बनाउनको लागि यसले पनि ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ भन्ने मलाई लाग्दछ। यसको अर्को राम्रो सबल पक्ष भनेको यसको नागरिक बडापत्र छ। हेटौँडा उपमहानगरपालिकाको असाध्यै राम्रो छ। के का लागि के डकुमेन्ट लिएर जाने भन्ने बारेमा चाहिँ प्रष्ट हेटौँडा उपमहानगरपालिकाले भन्न सकेको छ। यसको नगर प्रोफाइल छ, तर अद्यावधि गर्न बाँकी छ है।
यो चाहिँ एउटा चाहिँ अलिकति हामीले भन्नुपर्ने कुरा चाहिँ त्यहाँनिर छ। सुरुवात छ, नगर प्रोफाइल छ, असाध्यै राम्रो छ, सुरुवात गर्नु ठुलो कुरो हो, तर अद्यावधिक चाहिँ बेला बेलामा गर्दै जानुपर्छ। यसको अर्को राम्रो सबल पक्ष भनेको यसको प्रोजेक्ट आयोजना ब्याङ्क छ, कुन आयोजना गर्ने भन्ने कुरा यसले चाहिँ त्यो किसिमको ल्याउन सकेको छ। स्थानीय पाठ्यक्रम 1348 को बारेमा चाहिँ हुन सकेको छ। जस्तै शिक्षाको राष्ट्रिय नीति र राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को मूल्य मान्यता अनुरूप हेटौँडा उपमहानगरपालिकाले स्थानीय पाठ्यक्रमलाई चाहिँ सोच बनाएको छ, त्यो असाध्यै राम्रो छ। हेटौँडा औद्योगिक क्षेत्र चाहिँ रहेको छ। हेटौँडा कपडा उद्योग बन्द भयो, कतिपय सरकारी उद्योगहरू बन्द भएका छन्, रोजगारहरू चाहिँ हराउँदै गएका छन्, तापनि हेटौँडामा अहिले पनि चाहिँ हेटौँडा औद्योगिक क्षेत्र रहेको छ। हेटौँडा औद्योगिक क्षेत्रमा विभिन्न किसिमका उद्योगहरूलाई अझ बढी त्यहाँ आउने किसिमको वातावरण सिर्जना हेटौँडा उपमहानगरपालिकाले बनाएर त्यहाँ चाहिँ रोजगारमूलक हेटौँडा, रोजगारमा चाहिँ अभिवृद्धि गराउँदै समृद्ध हेटौँडा बनाउनको लागि एउटा अवसरको रूपबाट चाहिँ पनि रहेको छ भन्ने मलाई लाग्दछ। यो नीति योजना बजेटहरू चाहिँ नि हेटौँडा उपमहानगरपालिकाले वेबसाइटमा राखेको छ। मलाई हेटौँडा उपमहानगरपालिकाको असाध्यै राम्रो सबल पक्ष भनेको यसको राम्रो वेबसाइट छ, हैन। अहिलेको लेटेस्ट चाहिँ 15 नगरसभाको निर्णय राजपत्रमा प्रकाशित भएको कुरो पनि हामीले वेबसाइटमा पाउँछौँ। त्यति मात्र पनि होइन, हामी वेबसाइटबाट गुनासो सुन्ने, कस्तो किसिमको गुनासो चाहिँ वेबसाइटमा आइरहेको छ त भन्ने बारेमा त्यो वेबसाइटको चाहिँ असाध्यै राम्रो स्मार्ट सिटीको रूपबाट हेटौँडालाई जुन किसिमको विकास गर्दै लिएर जान खोजेको छ, त्यो चाहिँ असाध्यै राम्रो किसिमको प्रयास चाहिँ हेटौँडा उपमहानगरपालिकाले गरेको छ जस्तो मलाई लाग्दछ। वास्तवमा अर्को हेटौँडाको चाहिँ चुनौती चाहिँ मैले के देख्छु भने अहिले सुशासनको क्षेत्रमा हेटौँडा उपमहानगरपालिकाले केही चाहिँ अलिकति गहन रूपबाट चाहिँ अध्ययन गर्नुपर्छ जस्तो मलाई लाग्छ। पारदर्शिताको सवालमा पनि कतिपय अवस्थामा चाहिँ हेटौँडा उपमहानगरपालिकाका निर्णयहरू बाहिर आउन सकेनन् भन्ने बारेमा पत्रपत्रिकामा पनि हामी आएको देख्छौँ। यो हुनु भनेको समृद्ध हेटौँडामा चाहिँ केही बाधा विरोध आएको जस्तो मलाई लाग्दछ। यसले गर्दाखेरि हेटौँडा उपमहानगरपालिकाले भावी दिनहरूमा चाहिँ नि समृद्ध हेटौँडा बनाउनको लागि सुशासन पारदर्शिता कायम गर्ने पहल कदमी गर्नुपर्ने हुन्छ। सङ्घीयताको मूल्य मान्यता र मर्म अनुरूप हामीले हेटौँडा उपमहानगरपालिकामा भएका निर्णयहरू, त्यसका खर्चहरू, त्यसका कार्यक्रमहरूका बारेमा पारदर्शिता गर्दै, हैन, यसमा चाहिँ हामी सुशासनमा छ है, यो एकदम चाहिँ जति हो यसमा चाहिँ ग्यारेन्टी रूपबाट चाहिँ खर्च भएको छ भन्ने किसिमको चाहिँ हुनुपर्छ जस्तो मलाई लाग्दछ। अर्को कुरो चाहिँ हेटौँडा उपमहानगरपालिकाले के गर्नुपर्ने पर्ने हुन्छ भने अब ब्ल्याङ्केट रूपबाट चाहिँ नि कर वृद्धि नगरेर जनताको आय स्तर हेरेर राजस्वको वृद्धि गर्नुपर्ने हुन्छ। यसको वैज्ञानिक पद्धति अपनाउनु पर्ने धेरै किसिमका प्रोसेसहरू छन्। त्यो प्रोसेसहरू अपनाएर यसका सरोकारवाला व्यक्तिहरू को को हुन सक्छन् ती व्यक्तिहरूसँग बसेर चाहिँ हेटौँडा उपमहानगरपालिकाले राजस्वमा वृद्धि गर्नुपर्ने अवस्था यदि छ भने त्यो किसिमको वृद्धि गर्नुपर्ने हुन्छ। यदि कतिपय अवस्थामा घटाउनु पर्ने छ भने घटाउनु पनि पर्ने हुन्छ। जस्तै राजस्वमा वृद्धि चाहिँ जस्तै मदिरामा भयो, हैन, यस्ता यो सुर्तीजन्य वस्तुमा भयो, यसमा राजस्व बढाउनु केही आवश्यकता केही चाहिँ समस्या पर्दैन। यसमा राजस्व जति बढ्नु पर्छ त्यति बढेको पनि छैन होला। तर जहाँ चाहिँ नि जनताका आधारभूत आवश्यकताका कुराहरू छन् त्यहाँ चाहिँ नि र निम्न वर्गका व्यक्तिहरूले तिर्न सक्छन् कि सक्दैनन्, जनताको आय स्तर हेरेर मात्रै राजस्व बढाउनु पर्छ कि जस्तो मलाई पनि लाग्दछ। अहिले बजारको अनुगमनको क्रममा चाहिँ हामी धेरै ठाउँहरूमा चाहिँ म्याद नागेका औषधिहरू पनि भेट्छौँ, म्याद नागेका खाद्य वस्तुहरू पनि भेट्छौँ, हैन। कतिपय चाहिँ माफियाहरूले त्यस्ता किसिमका सामान वस्तुहरू कार्टेलिङ गरेर बिक्री वितरण गर्ने पनि हुन्छन्। म्याद नआएका सामानहरू हुन्छन्, त्यसलाई अर्को कुनैमा चाहिँ राखेर अघोषित रूपबाट चाहिँ म्याद थपेको जस्तो गरेर चाहिँ बिक्री वितरण गरेको पनि कतिपय अवस्थामा हामी पाउँछौँ। तर यो अवस्थामा चाहिँ हेटौँडा उपमहानगरपालिकाले चाहिँ अनुसन्धानको एउटा युनिटी बनाएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। विषादीको प्रयोग भइरहेको ठाउँहरूमा चाहिँ विषादीको कम्तीमा पनि कसरी कम प्रयोग गर्न सकिन्छ, विषादीको प्रयोग बिना पनि चाहिँ हामी खाद्यवस्तु चाहिँ बिक्री वितरण गर्न सक्छौँ भन्ने किसिमको हुनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ एउटा युनिटै खडा गर्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ के हो भने म एउटा बाल अधिकार कर्मीको नाताले हामीले हेटौँडा उपमहानगरपालिकाले बाल संरक्षण प्रणालीको सुदृढीकरण गर्न आवश्यक छ। यो एउटा चुनौतीको विषय पनि बनेको छ। हामीले जति बाल संरक्षण प्रणालीको सुदृढीकरण गर्न सक्यौँ त्यति चाहिँ नि हामीले चाहिँ यसलाई चाहिँ समृद्ध हेटौँडा बनाउनको लागि सहज पनि हुन्छ र बाल अधिकारको संरक्षण र सम्वर्धन पनि हुन्छ। हामी बालबालिकाको बाल अधिकारको कुरा गरिरहँदाखेरि बालबालिकाको बाँच्न पाउने अधिकार, बालबालिकाको संरक्षणको अधिकार, बालबालिकाको विकासको अधिकार, र सहभागिताको अधिकार सुनिश्चित हुनुपर्छ। अहिले कुनै बालबालिकालाई कहीँ सहभागी गर्न बोलाइयो भने कसलाई पठाउने भन्दाखेरि फलानुले चिनेको अथवा फलानु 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 भन्ने कुरा अथवा फलानु जान्छ कि भन्ने कुरा एउटा ब्ल्याङ्केट एप्रोचमा एउटा चाहिँ त्यसै एउटा टोकन चाहिँ टाउकोमा हन्टिङ चाहिँ मेथडबाट चाहिँ हामी पठाउने गर्छौँ भने तर एउटा चाहिँ हेटौँडा उपमहानगरपालिकाकै बाल सहभागिताको मापदण्ड यदि बनाउन सकियो भने कहीँ कतै कुनै किसिमको बालबालिकाहरूलाई सहभागिताका लागि पठाउन यदि पर्ने अवस्थामा चाहिँ नि अपाङ्गता भएको बालबालिका, कुन उमेर क्षेत्रका बालबालिका, एलजिबिटिआइक्यूका बालबालिकाहरू होइन, यस्ता किसिमको कुन उमेर क्षेत्रका बालबालिकाहरू, महिला, पुरुष, दलित, जनजाति कसलाई पठाउनु पर्ने हो, कुन कार्यक्रममा भन्ने किसिमको एउटा मापदण्ड बनाउन सकियो भने यसले चाहिँ अझ बढी राम्रो रिजल्ट दिन्छ जस्तो मलाई लाग्छ। यसै गरी बालबालिकाहरूकै सवालमा, संरक्षणको सवालमा हेर्ने हो भने बालबालिकाहरू बाल श्रममा छन्, बालबालिकाहरू बाल विवाह गर्न चाहिँ बाल विवाह गरिरहेको अवस्था छ होइन, यौन दुर्व्यवहारहरू देखिएको छ, बालबालिकाहरू अहिले लागु पदार्थमा छन्, लागु पदार्थको ओसार पसारमा बालबालिकाहरू लागिरहेका छन् भनेपछि होइन, यसै गरी चाहिँ अपाङ्गता भएका बालबालिकाको पनि स्थितिहरू छ। अनि यसै गरी चाहिँ बालबालिका विद्यालयभन्दा बाहिर वञ्चित रहेको अवस्था पनि देखिन्छ। बालबालिकालाई भेदभाव पनि छन् होइन, जातीय भेदभाव, त्यसपछि आएर चाहिँ यो वर्गीय भेदभाव, जुन किसिमका भेदभावहरू बालबालिकाले भोग्नु परेको छ त्यसबाट संरक्षण पाउने अधिकार छ। यसै गरी बालबालिकाहरू चाहिँ अहिले जुन मोबाइलमा जुन पछिल्लो पटक हामी देख्छौँ होइन, अभिभावकले चाहिँ बालबालिकालाई मोबाइल दिएरै खुसी पारेको अवस्थाहरू पनि छ। बालबालिकाले खाना खाएन, ल मोबाइल ल मोबाइल हेरेर खाना खाऊ, अथवा मोबाइल दिएर विद्यालय पठाउने कुराहरू पनि छ। कतिपय अवस्थामा बालबालिकाले के हेरेका छन् त, कुन साइड हेरेका छन् होइन, कति बालबालिका दुर्व्यवहारमा परेका छन् कि भन्ने बारेमा अभिभावक सचेत नभएको अवस्था पनि छ। यो बारेमा मिहिन ढङ्गले हामीले चाहिँ अभिभावकलाई सचेतना कार्यक्रमहरू गर्ने, बालबालिकाहरूलाई पनि हामी चाहिँ नि अनलाइनबाट चाहिँ सेफ्टी चाहिँ जो हुनको लागि, जोगिनको लागि यो गर्नुपर्छ है, यस्तो भयो भने सेफ्टी हुन सकिन्छ, जोगिन सकिन्छ भन्ने बारेमा चाहिँ अझ बढी हामीले मिहिन ढङ्गले काम गर्नुपर्छ जस्तो मलाई लाग्दछ। त्यो भयो, त्यसको लागि चाहिँ नि हामीले कतिपय चाहिँ अनलाइनबाट भयो, दुर्व्यवहारबाट भयो, बाल यौन दुर्व्यवहारबाट भयो होइन, विक्षिप्त अवस्थामा भएका बालबालिकाहरूले चाहिँ नि बाल संरक्षण प्रणालीको सुदृढीकरण हुन सक्यो भने घटना व्यवस्थापनबाट पनि बालबालिकालाई एउटा राम्रो मार्गमा ल्याउन सकिन्छ जस्तो मलाई लाग्दछ। अर्कोतर्फ हामी अहिले के देखिरहेका छौँ भने अब क्यान्सर रोग चाहिँ असाध्यै भयावह रूपबाट चाहिँ अगाडि बढिरहेको छ, देखिरहेका छौँ होइन। केमो लिनको लागि चाहिँ नि अहिले केमो असाध्यै धेरै मान्छेले लिनु परिरहेको अवस्था पनि छ। अब हामी हेटौँडा चाहिँ प्रादेशिक अस्पताल भन्छौँ, हेटौँडाको त्यति पुरानो अस्पताल पनि छ, तर अहिले पनि हामी क्यान्सरका रोगीहरू, हेटौँडामा रहेका क्यान्सरका बिरामीहरू काठमाडौँमा गएर चाहिँ केमो लिनुपर्ने अवस्था छ, भरतपुरमा गएर केमो लिनुपर्ने अवस्थाहरू छ। भनेपछि हेटौँडा उपमहानगरपालिकामा चाहिँ कुनै पनि अस्पतालमा अहिले केमो दिइरहेको अवस्थाहरू छैन। त्योतर्फ पनि हामीले सोच्यौँ भने पनि कम्तीमा पनि हेटौँडा नागरिकको स्वस्थ हुन पाउने अधिकार, नेपालको संविधान 2072 को धारा 31 मा जुन किसिमको स्वास्थ्यको अधिकार स्थापित भएको छ त्यो बारेमा पनि हामीले यदि सचेत हुने हो भने हेटौँडा उपमहानगरपालिकाले चाहिँ अब कहीँ न कहीँ कुनै न कुनै अस्पतालबाट, प्रादेशिक अस्पताल हेटौँडा चाहिँ भएको नाताले पनि केमोथेरापीको चाहिँ सुरुवात गर्नुपर्छ कि जस्तो मलाई पनि लाग्दछ। अनि बालबालिकाको सवालमा हामी हेर्दै जाने हो भने हामीले कस्तो किसिमका बालबालिकाहरू भोलि उत्पादन गर्न खोजेका हौँ त्यो पनि हेर्नुपर्ने हुन्छ। हामीले आलोचना बीच हुर्केको चाहिँ बालकले भर्त्सना गर्न सिक्दछ होइन, हामीले भर्त्सना गर्ने बालबालिका त तयार गर्न खोजेका पक्कै पनि होइनौँ। त्यसले गर्दाखेरि बालबालिकाको संसारमा पनि हामीले अलि निहालेर हेर्नुपर्छ कि हामी भोलिको दिनमा कस्ता बालबालिकाहरू, कस्तो जनशक्ति, कस्तो मानव पुँजी तयार गर्न खोज्दैछौँ, त्यो आधारमा पनि बालबालिकामा लगानी अभिवृद्धि गर्नुपर्छ जस्तो मलाई लाग्दछ। यदि हामीले बालबालिकामा लगानी प्रशस्त गऱ्यौँ भने त्यो आधारमा भोलिका बालबालिकाहरू असाध्यै राम्रो एउटा जनशक्ति तयार हुन सक्छन् जस्तो पनि मलाई लाग्दछ। हामी के भन्ने गर्दछौँ भने तनावबीच हुर्केको बालकलाई झैझगडा गर्न सिक्दछ होइन, अनि झैझगडा गर्न सक्ने सिक्ने किसिमको बालबालिका हामीले उत्पादन गर्न खोजेको त होइन। दुर्व्यवहारमा हुर्केको बालकले कुण्ठित हुन सिक्दछ, प्रोत्साहनमा हुर्केको बालकले आत्मनिर्भर हुन सक्दछ। हामीले बालबालिकाले गरेको राम्रो कामलाई कतिको प्रोत्साहन गर्न सक्दछौँ त्यो हेर्नुपर्ने हुन्छ होइन। अब सुरक्षित रूपमा हुर्केको बालबालिका संस्कार, त्यो किसिमको संस्कार उसले सिक्दछ होइन।
सुरक्षित वातावरण उसले पनि अरूलाई पनि दिन सक्दछ भन्ने किसिमको हुन्छ। अनि मित्रताका बिचमा हुर्केको बालबालिकाले चाहिँ स्नेह बाँड्न सिक्दछ। हामी जति बालबालिकालाई चाहिँ स्नेह बाँड्नको लागि हामी उत्साहित गर्छौँ, त्यति बालबालिकाहरूले राम्रा कामहरू, राम्रा अभ्यासहरू, राम्रा चाहिँ स्नेहहरू बाँडिरहेका हुन्छन्। र बालबालिकालाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्ने हुन्छ। बालबालिकाले गरेको कामलाई चाहिँ हामीले उत्साहित गर्नुपर्छ बालबालिकालाई, तब उसले चाहिँ नि राम्रा राम्रा कामहरू गर्न सक्दछन्। यो मानेमा हामी जति पनि बाल अधिकार कर्मी, हामी नागरिक समाजहरू छौँ, त्यो मानेमा चाहिँ बालबालिकालाई उत्साहित गर्नुपर्छ। एउटा अभिभावकले अभिभावकीय दायित्व भूमिका निर्वाह पनि गर्न सक्नुपर्छ। एउटा अभिभावकले आफ्नो बालबालिकालाई कसरी बालमैत्री वातावरणमा चाहिँ अगाडि बढाउनु पर्छ, हुर्काउनु पर्ने हुन्छ, त्यो हुर्काउने वातावरण चाहिँ सिर्जना अभिभावकले पनि गर्नुपर्छ। त्यो बारेमा सचेतना चाहिँ हामी नागरिक समाज र राज्यले, स्थानीय सरकारले पनि गर्नुपर्ने हुन्छ। तब हामी हेटौँडालाई समृद्ध हेटौँडाको परिकल्पना गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अब हामी स्पष्ट रूपबाट के भन्न सक्दछौँ भने स्थानीय सरकार भनेको जनताको नजिकको सरकार हो। जन्मदेखि मृत्युसम्मको पर्यन्त सबै कामहरू हेटौँडा यो स्थानीय सरकारले नै गर्छ। स्थानीय सरकार भनेको हेर्दा देखिने, छुँदा छाम्न सकिने, भावना बुझ्ने सरकार हो। यसै गरी यो मनोभावना, यो जुन किसिमका भनाइ र भावना छन्, त्यो बमोजिमको हेटौँडा उपमहानगरपालिका हुन सक्नुपर्दछ भन्ने मलाई लाग्दछ। यसै गरी हामी विकासका कुराहरू गर्छौँ। हामी पूर्वाधार विकास सहितको शिक्षा र स्वास्थ्यमा बढीभन्दा बढी चाहिँ नि लगानी अभिवृद्धि गर्नुपर्दछ भन्ने किसिमको मूल्य र मान्यता बोकेर हामी एडभोकेसी पनि गरिरहेका छौँ। अहिले के देखिन्छ भने विकास भनेको भौतिक विकास मात्रै पनि होइन। हामी कतिपयले विकास भनेको भौतिक विकास हो भन्ने जस्तो लाग्दछ, तर विकास भनेको भौतिक विकास र मानवीय विकास दुईटै विकासलाई हामी विकास भन्दछौँ। त्यसको रेसियो हुन्छ, कति भौतिक विकास गरियो भने कति मानसिक विकासमा हामी लगानी गर्ने हो। त्यो रेसियोको आधारमा हामीले यदि लगानी गर्ने हो भने त्यसको सन्तुलन कायम हुन सक्दछ र भौतिक विकास र मानवीय विकास सँगसँगै हुन सक्दछ। भौतिक विकास र मानवीय विकास भयो भने सन्तुलित विकास हुन सक्दछ भन्ने किसिमको मूल्य र मान्यता छ। त्यो पनि हामीले हेटौँडा उपमहानगरपालिकाले यसको बारेमा चाहिँ सोच्नुपर्ने हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, हामीले भौतिक पूर्वाधारका विकासका साथसाथै मैले शिक्षाको विकासको कुरा पनि अघि जोडेको थिएँ। शिक्षाको विकास भनेको हामीले केलाई ध्यान दिनुपर्छ भन्दा सार्वजनिक शिक्षाको सुदृढीकरणमा विचार गर्नुपर्ने हुन्छ। सबैका शिक्षा, सबैका लागि शिक्षा, अनिवार्य शिक्षा हैन, अनि गुणस्तरीय शिक्षा, गुणस्तरीय शिक्षा छ कि छैन, अनिवार्य शिक्षा गर्न सकिएको छ कि छैन, त्यो नीति अनुसार हामी अगाडि बढ्न सकेका छ कि छैनौँ। नीति मात्र भएर भएन, योजना र कार्य त्यो किसिमको छ कि छैन भन्ने किसिमको पनि हामी हेर्नुपर्ने हुन्छ। र खास गरी भन्ने हो भने हामीले शिक्षामा लगानी गर्ने भनेको शिक्षामा हामीले कति प्रतिशत बजेट लगानी गऱ्यौँ। नीतिले के भन्छ भने कम्तीमा पनि सम्पूर्ण बजेटको 20% शिक्षामा लगानी गर्नुपर्छ भन्ने कुरा यसको एउटा मापदण्ड पनि छ। त्यो बमोजिम हामीले शिक्षामा चाहिँ लगानी गर्न सकेको सकेनौँ। यसै गरी शिक्षाका विज्ञहरूलाई हामीले चाहिँ सँगसँगै सहकार्य गरेर शिक्षाका अगाडिका योजनाहरू बनाउन सकेको सकेनौँ। अनि त्यसकै आधारमा चाहिँ शिक्षाको योजना अनुरूपको हामी कहाँ पुग्यौँ, शिक्षाको एउटा चाहिँ निर्दिष्ट लक्ष्य निर्धारण गरिसकेपछि त्यो लक्ष्य पुरा गर्नको लागि हामीले यो वर्षमा के गर्यौँ, अर्को वर्षमा के गर्यौँ, त्यसपछिको योजना के गर्यौँ, त्यो योजना बमोजिम हामीले कार्ययोजना बमोजिमको चाहिँ उपलब्धि हासिल गर्न सकेको सकेनौँ भन्ने किसिमको पनि विज्ञ सहितको छलफल गर्नुपर्ने हुन्छ। त्यो हामीले चाहिँ गर्न चुक्नु हुँदैन भन्ने जस्तो मलाई लाग्दछ। शिक्षाको हेटौँडा उपमहानगरपालिकालाई शिक्षाको हब बनाउनु पर्छ जस्तो मलाई लाग्दछ। त्यो बनाउन सकियो भने हामीले समृद्ध हेटौँडा बनाउन सक्छौँ। समृद्ध हेटौँडाको अर्थ भनेको के हो भने शिक्षामा यसलाई चाहिँ हब बनाएर अगाडि बढाउन सक्नुपर्छ भन्ने मलाई लाग्दछ। जस्तै अहिले पनि हामी के देख्दछौँ भन्दाखेरि चन्द्रनिगापुरदेखि यताका कतिपय अधिकांश अभिभावकले आफ्नो बालबालिकालाई शिक्षा, राम्रो शिक्षा हेटौँडामा पाइन्छ भनेर चाहिँ यहाँ लिएर आएर डेढामा राखेर पढाइरहनु भएको छ। भनेपछि यो सधैँ दीर्घकालसम्म यो काम रहन सक्दैन। यदि हामीले हेटौँडा उपमहानगरपालिका शिक्षामा प्रशस्त लगानी गरेर यो गुणस्तरीय शिक्षा छ है, सबैका लागि अनिवार्य शिक्षा छ हेटौँडामा भन्ने कुरा ग्यारेन्टी भएपछि, गुणस्तरीय शिक्षा भएपछि मात्रै अन्य जिल्लाबाट पनि हामी कहाँ एउटा बालबालिकाहरू आउन सक्ने सम्भावनाहरू देखिन्छ। त्यो कारणले गर्दाखेरि शिक्षामा चाहिँ प्रशस्त लगानी गर्नुपर्छ जस्तो मलाई लाग्दछ।
शिक्षामा गुणस्तरीय लगानी कुरा गरिरहँदाखेरि हामीले हेटौँडाकै कुरा गर्ने हो भने पनि आकाशधारामा, नकौलीमा, डुमारेमा, घ्याङसिङटारमा होइन, हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडाको माथिल्लो बेल्टमा त्यहाँका विद्यालयमा पनि गुणस्तरीय शिक्षा छ कि छैन भनेर यकिन गर्ने कुरा चाहिँ हेटौँडा उपमहानगरपालिकाभित्रका शिक्षाका युनिटहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ छातीमा हात राखेर हामीले चाहिँ गुणस्तरीय शिक्षा त्यो दूर दराजमा पनि, त्यो ग्रामीण एकदम पहाडी इलाकामा पनि दिएका छौँ है, टाढामा पनि छौँ, आकाशधारामा पनि हामीले गुणस्तरीय शिक्षा दिएका छौँ भन्ने किसिमको चाहिँ ग्यारेन्टी गर्न सकियो भने हामी हेटौँडालाई समृद्ध हेटौँडा बनाउनको लागि चाहिँ हामी अगाडि बढ्न सक्छौँ जस्तो मलाई लाग्दछ। अर्को महत्त्वपूर्ण कुरा के हो भने अब शिक्षकलाई विद्यालय जिम्मा लाउनुपर्छ है। शिक्षकलाई हामीले पुरस्कार, सम्मान, प्रशंसा, यदि राम्रो नगर्ने शिक्षकहरूलाई दण्ड सजाय पनि दिएर यो वातावरण हेटौँडा उपमहानगरपालिकाले सिर्जना गरेर विद्यालय चाहिँ शिक्षकलाई जिम्मा लगाएर ल तपाईँहरूले यति यति मापदण्ड पुरा गर्नुपर्छ भनेर चाहिँ एउटा जेडी नै दिएर चाहिँ नि उहाँहरूलाई चाहिँ जिम्मा लाउने हो भने उहाँलाई त्यो किसिमको प्रशंसा प्रोत्साहन पनि गरेर होइन, जिम्मा लाउने अर्थ चाहिँ प्रोत्साहन नगरिकन भएन, उत्साहित गरेर चाहिँ यदि जिम्मा लाउन सकियो भने मलाई लाग्छ हामीले हेटौँडामा चाहिँ राम्रो रिजल्ट ल्याउन सक्छौँ जस्तो मलाई लाग्छ होइन। यसै गरी चाहिँ नि अहिले हामी के देख्छौँ त भन्दाखेरि एसीकै नतिजा हेर्ने हो भने चाहिँ नि सरकारी विद्यालय र निजी विद्यालयमा चाहिँ आकाश जमिनको फरक छ। किन हामीले एसीमा हाम्रो सरकारी विद्यालयमा चाहिँ नि किन राम्रो रिजल्ट ल्याउन सकेनौँ भनेर हामीले एउटा गहन छलफल चाहिँ शिक्षा हेटौँडा उपमहानगरपालिकाको शिक्षा युनिटमा चाहिँ छलफल गर्नुपर्छ, शिक्षा महाशाखामा छलफल गर्नुपर्छ, विज्ञहरूलाई बोलाउनुपर्छ, शिक्षाका लागि राष्ट्रिय अभियान जस्ता चाहिँ सार्वजनिक शिक्षाको सुदृढीकरण गर्ने संस्थाहरू, यसको वकालत गर्ने संस्थाहरूलाई चाहिँ पनि आमन्त्रण गरेर यदि हामीले गर्न सक्यौँ भने शिक्षाविदहरूलाई, हेटौँडामा रहेका शिक्षाविदहरूलाई रोस्टरमा राखेर चाहिँ उहाँहरूलाई बोलाएर चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ मलाई लाग्छ उहाँहरूको ती सुझाव र सल्लाहले गर्दाखेरि चाहिँ हामीले राम्रो रिजल्ट ल्याउन सक्छौँ जस्तो मलाई लाग्दछ। अब हामीले जुन किसिमको शिक्षा अहिले मोडेलमा हामीले काम गरिरहेका छौँ त्यो शिक्षामा भन्दा हामीले प्राविधिक शिक्षामा बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। प्राविधिक शिक्षामा जोड दिइयो भने विद्यालय छोड्ने दरमा पनि कम हुन्छ। त्यो प्राविधिक शिक्षाबाट उत्तीर्ण भएका चाहिँ जति पनि जनशक्तिहरू छन् तिनले चाहिँ केही न केही काम गर्छन्, ती दक्ष हुन्छन्। भोलि वैदेशिक रोजगारमा गयो भने पनि तिनले त्यहाँ चाहिँ राम्रो काम गर्छन्, दक्ष कामदारहरूबाट अगाडि बढ्छन्, अदक्ष हुन सक्दैनन् तिनीहरू। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अब चाहिँ प्राविधिक शिक्षालाई बढी जोड दिनुपर्छ जस्तो मलाई लाग्छ। र मूल रूपबाट चाहिँ नि अहिले हामीले के विचार गर्नुपर्छ भने हेटौँडा उपमहानगरपालिकाले हेर्दाखेरि चाहिँ नि शिक्षाकै कुरा गरिरहँदाखेरि चाहिँ कतिपय बालबालिकाहरू ड्रप आउटमा छन् है। ती ड्रप आउट भएका बालबालिकाहरू, विद्यालय छोड्ने बालबालिकाहरू कहाँ छन्, तिनको ट्रेकिङ गर्न सक्नुपर्छ। ती विद्यालय छोडेका बालबालिकाहरूको खोजी गर्नुपर्छ हामीले। कतिपय बालबालिकाहरू विद्यालयबाट ड्रप आउट भइसकेपछि बालक ड्रप आउट भयो भने बालश्रममा लाग्ने, बालिका ड्रप आउट भयो भने बालविवाह गर्ने, यस्तो स्थिति छ। भनेपछि यो स्थितिलाई पनि हामी अब हेटौँडा चाहिँ बाल मैत्री घोषणा भइसकेका हुने चरणमा छौँ, उन्मुख नगरपालिका छौँ। हामी हेटौँडा उपमहानगरपालिका चाहिँ बाल श्रममुक्त, बाल विवाह मुक्त सहितको बाल मैत्री घोषणा गर्न गइरहेका छौँ। निकट भविष्यमा हामी घोषणा गर्छौँ। भनेपछि यदि हामीले ड्रप आउटलाई रोक्न सकेनौँ भने बाल विवाह पनि रोक्न गाह्रो हुन्छ, बाल श्रम पनि रोक्न गाह्रो हुन्छ। र बालबालिकाको मनोविज्ञानलाई चाहिँ हामीले बुझेर ती बालबालिकाहरूलाई चाहिँ हामीले यदि विद्यालयमा कन्टिन्यू लान सक्यौँ भने राम्रो हेटौँडा, हाम्रो हेटौँडा समृद्ध हेटौँडा बनाउनको लागि असाध्यै सहज रूपमा हुनसक्छ, राम्रो पुँजी र जनशक्ति बन्न सक्दछ भन्ने पनि मलाई लाग्दछ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने यदि बालबालिकालाई हामीले विद्यालयमा टिकाउन सकेनौँ भने, राम्रोसँग सिकाउन सकेनौँ भने, गुणस्तरीय शिक्षा दिलाउन सकेनौँ भने बालमैत्री मात्रै घोषणा गरेर काम छैन। घोषणामा घोषणा मात्रै हुन्छ बालमैत्री। त्यसले गर्दाखेरि बालमैत्री घोषणा गरिरहँदाखेरि यो तर्फ पनि हामीले विशेष रूपमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हो। कतिपय मान्छेहरू बालबालिकालाई भुरा हुन् भन्छन्। बालबालिका चाहिँ भुरा हुन् त? भुरा भनेको माछाका भुरा हुन् नि, तर बालबालिकाको त भुरा हुँदैनन् हो। हामीले यी बारेमा पनि भन्नु सक्नुपर्छ, अभिभावक शिक्षामा यस्ता किसिमको कुराहरू भन्नुपर्छ।
तर अधिकांशका मुखमा चाहिँ बालबालिका भुराहरू आए भन्ने कुरा हुन्छन्। यो हामीले शब्दका कुराहरू पनि बिस्तारै परिमार्जन गर्दै लिएर जानुपर्छ। यस्ता यस्ता किसिमका सन्देश पनि दिन सक्नुपर्छ। यो सन्देश दिने भनेको कुनै एउटा व्यक्ति अमुक एउटा संस्थाले होइन, सबै मिलेर समन्वय र सहकार्य गरेर अगाडि बढ्नुपर्छ। अर्को हेटौँडामा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि बढीभन्दा बढी अहिले मोबाइलमा अनलाइनमा चाहिँ हामी झुमिएको देख्छौँ अथवा त्यसमा चाहिँ इङ्गित भएको देख्छौँ। पठन संस्कृतिको विकास चाहिँ हामीले गर्नुपर्छ है। अब बिस्तारै पढ्ने बानीको चाहिँ नि क्रमशः घट्दै घट्दै गएको छ, लाइब्रेरीहरू घट्दैछ, लाइब्रेरीहरू सुक्दैछ होइन। त्यसले गर्दाखेरि चाहिँ नि पठन संस्कृतिको विकास सुरुवात भएको छ होइन। कतिपय चाहिँ हाम्रा साथी हेटौँडामै रहनुभएका साथीहरूले जस्तै सुरेश श्रेष्ठ लगायतका व्यक्तित्वहरूले चाहिँ नि पठन संस्कृतिको विकासका लागि अगाडि बढाउनु भएको छ, किताबहरू बाँडिरहनु भएको छ, किताबहरू वितरण गरिरहनु भएको छ, लाइब्रेरीहरू खोलिरहनु भएको छ। कतिपय चाहिँ हामी मिलेर पनि 5-10 हजार रुपियाँ जम्मा गरेर पनि कतिपय ठाउँहरूमा किताब किनेर चाहिँ पुस्तकहरू चाहिँ दिएर चाहिँ पठन संस्कृतिको विकास गर्ने कामहरू चाहिँ भइरहेको छ। तर यसलाई चाहिँ हेटौँडा उपमहानगरपालिकाले अझ बढी मिहिन ढङ्गले पठन संस्कृतिको विकास के गर्दा हुनसक्छ, कसरी चाहिँ मान्छेहरू बढीभन्दा बढी चाहिँ नि अध्ययनशील बन्न सक्छन् भन्ने किसिमको कुरामा चाहिँ हामी अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। अर्को महत्त्वपूर्ण कुरा चाहिँ नि हामीले बाल मैत्रीको उदाहरणीय हेटौँडा नगरपालिका, हेटौँडा उपमहानगरपालिका बन्न सक्छ है। त्यसले गर्दाखेरि चाहिँ नि हिजोको जस्तो अब चाहिँ हेटौँडालाई चाहिँ जुन किसिमको अहिले बजेट छ त्यो बजेटलाई अझ बढी राम्रोसँग चाहिँ जोडेर यसको दिगोपनको योजना बनाउने, बाल विज्ञहरूसँग चाहिँ सहकार्य चाहिँ गर्नुपर्छ। बाल विज्ञसँग सहकार्य गर्न हेटौँडा उपमहानगरपालिका चुकेको पनि जस्तो मलाई लाग्दछ। कतिपय यसको चाहिँ दीर्घकालीन योजना बनिरहँदाखेरि त्यसमा चाहिँ बालबालिकाको जुन किसिमको चाहिँ अवधारणाको रूपमा राख्नको लागि बाल अधिकारका यसमा चाहिँ क्षेत्रमा लागिरहेका बाल अधिकार कर्मी, बाल अधिकार विज्ञहरूलाई पनि समाहित गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यो किसिमको योजना बनाउन चाहिँ पनि हेटौँडा नगरपालिकाले, हेटौँडा उपमहानगरपालिकाले भोलिको दिनमा चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। यसले चाहिँ नि अझ बढी यसको ऐन बन्दाखेरि जस्तै हामीले चाहिँ हिजोको दिनमा चाहिँ बालबालिका सम्बन्धी ऐन 2077 बनायौँ र भोलि कतिपय नीतिहरू पनि हामी बनाउँदै जान्छौँ। त्यो बनाउने क्रममा चाहिँ नि बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाहरूलाई पनि हामीले अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्दछ। समाहित गर्नु, उहाँहरूसँग पनि कोअर्डिनेसन गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अब हामीले हेटौँडाको विकासको क्रम हेर्दै जाँदाखेरि यसको ऐतिहासिक पृष्ठभूमि हेटौँडा नगर पञ्चायत 2026 सालदेखि अहिलेसम्मको हेर्दाखेरि 55 वर्षको इतिहास बोकेको हेटौँडा छ। अबको चाहिँ यसको विकास चाहिँ परिणाममुखी विकास हुनुपर्छ जस्तो मलाई लाग्छ। यसले चाहिँ दिगो विकास लक्ष्य, देशको 16औं योजनालाई पृष्ठपोषण हुने गरी किसिमको योजना बनाउनुपर्छ। समृद्ध नेपाल र सुखी नेपालीको अवधारणाको आधारमा समृद्ध हेटौँडा र सुखी हेटौँडेलीको आधारमा पनि हामीले चाहिँ यस्ता किसिमका स्लोगनहरूलाई पनि अगाडि बढाउनुपर्छ। त्यो किसिमको आधारमा हामीले लगानी योजनाहरू पनि बनाउनुपर्छ जस्तो मलाई लाग्छ। हामीले अब योजना बनाउने क्रममा चाहिँ नि दीर्घकालीन योजना, मध्यकालीन योजना र अल्पकालीन योजना बनाएर हेटौँडालाई कहाँसम्म पुर्याउने, कुन गन्तव्यमा पुर्याउने, समृद्ध हेटौँडा बनाउने भनेको के बनाउने हो, त्यो एउटा खाकाचित्र सहितको हेटौँडा अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। त्यो खाकाचित्र बनाउनको लागि हेटौँडा उपमहानगरपालिकाले पहल गर्यो भने जस्तै अहिले रेडियो बुलेटिनले जुन किसिमको यो एउटा अभियान सञ्चालन गरेको छ, हामी जति पनि यो अभियानमा जोडिएका छौँ, हामी एक ठाउँमा बसेर हेटौँडालाई गन्तव्य कहाँसम्मको समृद्ध हेटौँडा पुर्याउने, त्यसको लागि चाहिँ दीर्घकालीन योजना के हुनसक्छ, मध्यकालीन योजना के हुनसक्छ, सर्ट टर्म योजनाहरू, अल्पकालीन योजनाहरू के हुनसक्छ होइन, त्यसले त्यो पुरा गर्दै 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 कालान्तरमा यति वर्षमा चाहिँ हामीले हेटौँडालाई चाहिँ समृद्ध हेटौँडा बनाउने भन्ने किसिमको कुरो चाहिँ नि अब हेटौँडा उपमहानगरपालिकाकै अगुवाईमा चाहिँ हामी बस्नुपर्छ जस्तो मलाई लाग्छ। यसका लागि चाहिँ श्रद्धेय मेयर, उपमेयर, वडा अध्यक्षज्यूहरूले चाहिँ पहल कदमी गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अर्को चाहिँ नि हामीले विकासको चाहिँ कुन दरमा चाहिँ विकास भइरहेको छ त्यो चाहिँ मापन चाहिँ हामीले गर्नुपर्छ बेला बेलामा होइन। एउटा चाहिँ योजनाहरू बनायो त्यसपछि छोड्यो होइन, हामी कहाँ पुग्यौँ, एक वर्ष एक एक वर्षमा चाहिँ हामीले सोचेको अनुसारको विकासको दर चाहिँ अगाडि बढ्न सकेको सकेन, शिक्षामा के गर्न सक्यौँ हामीले योजना, स्वास्थ्यमा के गर्न सक्यौँ होइन, यो सबै जति पनि चाहिँ छन्, बालबालिकाको अवस्था चाहिँ संरक्षणको अधिकारमा चाहिँ बालबालिकाको कतिको चाहिँ राम्रो हुन सक्यो, यो सबै किसिमको कुराहरूमा चाहिँ हामीले मापन गर्न सक्नुपर्छ जस्तो मलाई लाग्दछ। अब हिजोको अवस्थामा चाहिँ नि विकास माथिबाट आउँथ्यो। हिजोको चाहिँ चाहे त्यो पञ्चायतकाल होस्, चाहे त्यो अगाडि त्योभन्दा अगाडिका कालहरू होस्, होइन, माथिबाट विकासहरू यो चाहिँ गर्नुपर्छ भन्ने कुरा आउँथ्यो भने अहिले हेटौँडा उपमहानगरपालिका जुन किसिमको लोकतन्त्र गणतन्त्र आइसकेपछि स्थानीय सरकार सञ्चालन 2074 को आधारमा हामी आफैले आफ्नो योजना बनाउन सक्छौँ। अब पहिले टप टु डाउन एप्रोच थियो भने अहिले बटम अप एप्रोचको आधारमा आफ्नो योजना आफैले बनाएर हामी कस्तो हेटौँडा बनाउने भनेर चाहिँ एउटा योजना बनाउन सक्ने सर्वशक्तिमान एउटा स्थानीय सरकार बन्न सकेका छौँ। हिजो जस्तो निकाय हामी होइन, अहिले सरकार हो। स्थानीय सरकारले आफू सरकार भएको चाहिँ महसुस गरेर त्यो किसिमको चाहिँ योजना बनाएर हामी अगाडि बढ्न सक्यौँ भने हामी चाहिँ समृद्ध हेटौँडा बनाउन सक्छौँ जस्तो मलाई लाग्छ। अब हेटौँडा उपमहानगरपालिकाले सङ्घीय सरकार र प्रदेश सरकारसँगको समन्वय र सहकार्य गर्दै आफ्नो गौरवको आयोजनाहरू पनि सञ्चालन गर्नुपर्ने हुन्छ। अब गौरवको आयोजना सञ्चालन गरिरहँदाखेरि मैले फेरि पनि यहाँनिर के निवेदन गरेँ भने हामीले गौरवको आयोजना सञ्चालन गर्दा खालि भौतिक विकासका मात्रै कुराहरू गर्छौँ। अबको गौरवको आयोजना गर्दा सामाजिक विकास, त्यसमा पनि महिला, बालबालिका, ज्येष्ठ नागरिक, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई चाहिँ जोडेर यदि हामीले गौरवको आयोजना गऱ्यौँ भने यसले चाहिँ एउटा इतिहास कायम गर्न सक्छ। हेटौँडा समृद्ध हेटौँडाको चाहिँ केमा राम्रो छ त भन्दाखेरि यसले चाहिँ नि गौरवको योजना बनाउँदाखेरि बालबालिकालाई पनि हेऱ्यो, महिलालाई हेऱ्यो, लैङ्गिक समतालाई हेऱ्यो, लैङ्गिक अपाङ्गतालाई हेऱ्यो, यसै गरी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको अधिकार स्थापित गर्नलाई हेऱ्यो भन्ने किसिमको कुराहरू चाहिँ आओस् भन्ने किसिमको म यहाँ निवेदन दिन चाहन्छु। अर्को चाहिँ यसको महत्त्वपूर्ण कुरा के हो भने हामीसँग अहिले महिला मेयर हुनुहुन्छ, उपमेयर पनि लैङ्गिक मैत्री उपमेयर हुनुहुन्छ, होइन। वडा अध्यक्ष पनि सबै केही गरौँ, केही चाहिँ अहिले चाहिँ नि यो बालमैत्री अभियानमा सबै सकारात्मक रूपबाट चाहिँ आइरहनु भएको छ। यसै गरी हामीले हेटौँडालाई चाहिँ लैङ्गिक हिंसा मुक्त हेटौँडा चाहिँ बनाउनको लागि चाहिँ नि हामीले यो लैङ्गिक हिंसा बनाउन मुक्त गर्नको लागि पुरुषको सहभागिता पनि बनाउनु पर्ने हुन्छ। लैङ्गिक हिंसा अन्तको लागि पुरुषको सहभागिताको अभिवृद्धि गर्नुपर्ने हुन्छ। हो योतर्फ पनि हेटौँडा उपमहानगरपालिकाले चाहिँ कार्ययोजना बनाउनुपर्छ। हामी यदि हेटौँडालाई लैङ्गिक हिंसा मुक्त नगर बनाउनलाई अभिप्रेरित गर्ने हो भने, अगाडि बढ्ने हो भने हामीले चाहिँ नि पुरुषको सहभागितामा चाहिँ अभिवृद्धि गर्नुपर्छ। त्यो गर्न सकियो भने मलाई लाग्छ पुरुष नै जागरुक हुँदै जाने हो र अधिकांश पुरुषले लैङ्गिक हिंसाको विरुद्धमा लाग्ने हो भने लैङ्गिक हिंसा अन्त्य हुन सक्छ भन्ने बारेमा चाहिँ यो चाहिँ हामी एकतालि गहन छलफल गर्नुपर्छ जस्तो मलाई लाग्दछ। अनि यदि हामीले लैङ्गिक हिंसा अन्त्य हुन सक्यो भने, महिलाको सशक्तिकरण भयो भने, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको सशक्तिकरण हुन सक्यो भने हेटौँडा सशक्तिकरण भएको हुनलाई टेवा पुग्दछ भन्ने मलाई लाग्दछ। यसै गरी अबको पाटोमा चाहिँ हेटौँडा उपमहानगरपालिकाले के गर्नुपर्छ जस्तो मलाई लाग्छ भने स्वस्थ रहँदै मानिसहरूको आर्थिक, सामाजिक, शैक्षिक, राजनैतिक, प्रशासनिक सबै क्षेत्रको समानुपातिक विकास भएमा मात्र विकास मान्न सकिन्छ। त्यसले गर्दाखेरि यस्ता किसिमका विकासहरूका लागि चाहिँ विकास भयो भने हेटौँडा समृद्ध भएको हामी भन्न सक्दछौँ। त्यसले गर्दाखेरि हामीले अबको दिनमा शैक्षिक विकास हुनु पर्यो, र सामाजिक विकास हुनु पर्यो, राजनैतिक विकास हुनु पर्यो, सामाजिक विकास हुनु पर्यो। यसै गरी यी सबै क्षेत्रको समानुपातिक विकास भएमा मात्रै अनि हामी हेटौँडालाई समृद्ध हेटौँडा बनाउन सक्छौँ भन्ने कुरा हो। यसै गरी चाहिँ अहिले हामी के देख्छौँ भने युवाहरू बढीभन्दा बढी विदेशीका पनि छन्। वैदेशिक रोजगारमा युवाहरूको संलग्नता चाहिँ गइरहेको छ। हामीले हेटौँडा उपमहानगरपालिकाले विदेशमा कति विदेशमा चाहिँ हेटौँडाका चाहिँ हेटौँडेलीहरू विदेश गए, किन गए, होइन? विदेशको जेलमा पनि कतिपय अवस्थामा चाहिँ नेपालीहरू छन् भनिन्छ, कहीँ विदेशको जेलमा हेटौँडाका मान्छेहरू छ कि छैनन्, ती कहिले फर्कन्छन्, ती किन जान्छन्, ती नजानको लागि हेटौँडामा हामीले कस्ता किसिमका रोजगारका कुराहरू खोल्न सक्छौँ, राख्न सक्छौँ। योतर्फ चाहिँ हेटौँडा उपमहानगरपालिकाले यदि सोच्ने हो भने हेटौँडा एउटा समृद्ध हेटौँडा, एउटा आहा हेटौँडा बन्न सक्थ्यो। यहाँका नेपालभरिमै हेटौँडाका युवा चाहिँ त्यही स्वरोजगारमा चाहिँ छन् है भन्ने किसिमको हामीले यदि स्थापित गर्न सक्यौँ भने यो हेटौँडाको एउटा शान पनि हुनसक्छ। र हामीले हेटौँडा चाहिँ ल है यहाँका हामीले चाहिँ स्वरोजगार गर्न सकेका छौँ। हेटौँडाका व्यक्तिहरू, युवाहरू विदेश गएका छैनन्। विदेशमा जाँदैमा चाहिँ पैसा कमाइन्छ भन्ने मात्रै पनि होइन, असाध्यै धेरै दुःख दर्द र यहाँ धेरै किसिमका चाहिँ नि हामीले नेगोसिएसन गरेर विदेश गइरहेको पनि हामी देखिरहेका छौँ। त्यो किसिमको चाहिँ हामीले घटाउन सक्छौँ जस्तो मलाई लाग्दछ। र यदि हामीले हेटौँडामा युवालाई सिप सिकाउँदै जाने हो भने सिप सिकेको युवा विदेश जाँदाखेरिको त्यसको स्केल, उसको स्केल र सिप नसिकेर जाँदाको स्केल फरक पर्छ र ऊ स्वरोजगार पनि बन्न सक्छ। र हामीलाई के थाहा छ भने हेटौँडामा बाहिरबाट आएका थुप्रै चाहिँ व्यक्तिले यहाँ रोजगार गरिरहेका छन्। हेटौँडाका मान्छे चाहिँ नि बाहिर जानु परेको बाध्यता छ। हेटौँडामा चाहिँ नि के छ भने बाहिरका मान्छेले आएर काम गरिरहेका छन् भने यदि हेटौँडामा चाहिँ हामीले सिप सिकाउने हो, त्यो किसिमको रोजगार सिर्जना गर्ने हो, त्यो किसिमको वातावरण सिर्जना गर्ने हो भने हामीले वैदेशिक रोजगारमा पनि युवालाई कम गर्न सक्छौँ र अन्तबाट आउने चाहिँ जुन श्रम छन्, रोजगार छन्, त्यसलाई पनि स्थापित विस्थापित गरेर हेटौँडाका मान्छेलाई स्थापित गर्न सक्छौँ जस्तो मलाई लाग्छ। यो मानेमा हेटौँडा उपमहानगरपालिकाले बढीभन्दा बढी चाहिँ सोच्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को हामीले बालबालिकालाई जब हामीले बालबालिका जो गर्भमा रहेकादेखि 8 वर्ष उमेरभन्दा मुनिका बालबालिकालाई हामी प्रारम्भिक बाल विकासका कुराहरू गर्छौँ। ती प्रारम्भिक बाल विकासलाई हेटौँडा उपमहानगरपालिकाले कतिको प्रायोरिटी दिएको छ? यदि प्रारम्भिक बाल विकास केन्द्रबाट बडो विद्यालयमा यदि प्रवेश गरेको छ भने उसको शिक्षाको गुणस्तर राम्रो हुन्छ, उसले शिक्षा राम्रो पाउन सक्छ र उसको सम्झन सक्ने क्षमता पनि उसको राम्रो हुन्छ। त्यो किसिमको बाल विकासको बारेमा पनि हेटौँडा उपमहानगरपालिकाले चाहिँ असाध्यै मिहिन ढङ्गले ध्यान दिनुपर्छ, कार्ययोजनामा पार्नुपर्छ जस्तो मलाई लाग्छ। अर्को हामीले युवाका कुराहरू हेर्दाखेरि किशोर किशोरीका बारेमा चाहिँ सोच बनाउँदाखेरि चाहिँ नि अहिले बृहत्तर यौनिकता शिक्षा चाहिँ युवाका लागि आवश्यक छ। यसै गरी चाहिँ नि परिवारको योजना बनाउनको लागि किशोरी शिक्षा आवश्यक छ। यौन तथा प्रजनन शिक्षा, स्वास्थ्य शिक्षा आवश्यक छ। यदि हामीले यौन तथा प्रजनन स्वास्थ्य शिक्षा, बृहत्तर यौनिकता शिक्षा लगायतका चाहिँ यौनिकताका बारेमा चाहिँ यदि हामीले युवालाई, किशोर किशोरीलाई चाहिँ जानकारी नगराएको अवस्थामा उहाँहरूमा चाहिँ कौतूहलता हुन्छ र त्यसले चाहिँ अन्ततिर मोड लिन्छ, त्यसले नकारात्मकतिर चाहिँ अझ बढी चाहिँ त्यसले चाहिँ सोच बनाउन सक्छ युवालाई। र यौनको आशयले, यौनको चाहनाले कतिपय बालबालिकाहरूमा चाहिँ नि मनोसामाजिक समस्या पनि परेको, उहाँहरूको विकृत मानसिकता पनि भएको हामी पाउँदछौँ। यदि हामीले किशोरावस्थामा नै बालबालिकालाई बृहत्तर यौनिकता शिक्षाका बारेमा चाइल्ड टु चाइल्ड होइन, teenager to teenager, peer to peer ग्रुपमा चाहिँ यदि हामीले उहाँहरूलाई चाहिँ नि सचेतीकरण गर्न सक्ने भएको अवस्थामा चाहिँ नि एउटा चाहिँ पारिवारिक शिक्षा भोलिको दिनमा चाहिँ नि अझ राम्रो हुन सक्थ्यो जस्तो मलाई लाग्दछ। र हामीले भोलिको दिनमा चाहिँ एउटा राम्रो परिवारको योजना बनाउन सक्थ्यौँ। परिवारको योजना बनाउनको लागि पनि त्यसले सहयोगी भूमिका निर्वाह गर्न सक्दछ जस्तो मलाई लाग्दछ। र यति हुँदाहुँदै चाहिँ पनि अहिले कतिपय अवस्थामा हामीले विकृतहरू देखिरहेका छौँ। युवामा यौनको उत्कट चाहनाले गर्दाखेरि विकृत अवस्थामा भएको, बलात्कारहरू भएको देखिरहेका छौँ। यदि हामीले बृहत्तर यौन शिक्षा दिन सक्यौँ भने यस्ता किसिमका समस्याहरूबाट हामी हदैसम्मको न्यूनीकरण गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अर्कोतर्फ हामी स्वास्थ्यको बारेमा हामीले अघि कुरा पनि गरेका छौँ। स्वास्थ्यको क्षेत्रमा चाहिँ हेटौँडा उपमहानगरपालिकाले चाहिँ आफ्नो वडाको क्षेत्रमा, वडा तहमा चाहिँ नि असाध्यै राम्रो चाहिँ स्वास्थ्यको चाहिँ नि सिर्जना गरेको छ, केन्द्र स्थापित गरेर चाहिँ सेवाहरू प्रदान गरेको छ। यसलाई चाहिँ हामी सराहनीय पनि मान्नुपर्दछ। तर अर्कोतर्फ हामी के पनि हेरिरहेका छौँ भने हेटौँडाको मुटुमा रहेको एउटा हेटौँडा चाहिँ अस्पताल हिजोको भन्दा आज असाध्यै राम्रो सुधार छ। डायलिसिस सेन्टरहरू पनि छ हेटौँडा अस्पतालमा। तर के देखिन्छ त भन्दाखेरि असाध्यै दिनभरि यो एक दिन दुई दिन चाहिँ यो खर्चिन पर्ने अवस्था छ। बिमाको व्यवस्थापन राम्रो गर्न सकिएको छैन। यो एक दिन बिमा लगाएर पुर्जी काट्ने बित्तिकै भोलिपल्ट पनि फेरि बिमाको चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। पहिले पहिले 7 दिनको लागि चाहिँ यो एकचोटि पुर्जी काटेपछि 7 दिनसम्मलाई डक्टरलाई देखाउने, रिपोर्ट देखाउने पाइन्थ्यो भने अहिले त्यो चाहिँ अभाव देखिन्छ। कतिपय अवस्थामा चाहिँ नि औषधि पनि बिमाको औषधिहरू चाहिँ पर्याप्त अवस्थामा नभएको अवस्थाहरू छ। कतिपय मान्छेले के पनि भन्नुभएको छ भने बिमा त गराइयो, अब खै त यहाँ पैसा पनि तिर्नुपर्छ, डक्टर पनि देखाउन यस्तो गाह्रो छ, त्यसपछि औषधि पनि सबै पाइँदैन भन्ने किसिमको कुराहरू छ। बिमाको स्वास्थ्यको जुन अधिकार छ, किन औषधि पाइएन त? को जिम्मेवारी हो? हेटौँडा उपमहानगरपालिकाले एउटा युनिट त्यहाँ खडा गरेर औषधि कतिखेर सकिन्छ त्यो सकिनुभन्दा पहिले औषधि त्यहाँ राखेर त्यो किसिमको एउटा चाहिँ योजनाबद्ध तरिकाले चाहिँ गर्नको लागि पनि यदि हामीले गर्न सक्यौँ भने, किनभने अस्पतालसँग हेटौँडा नगरपालिका हेटौँडाको समृद्धि जोडिएको कारणले गर्दाखेरि स्वास्थ्यको चाहिँ समस्या चाहिँ त्यहाँबाट निराकरण हुने भएकोले कतिपय अवस्थामा चाहिँ नि जुन किसिमको नेपाल सरकारले बिमामा भएको औषधि, निःशुल्क पाइने औषधि होइन, मुटुका औषधिहरू, यस्ता किसिमको औषधिहरू चाहिँ एक किसिमको निःशुल्क पाइन्छ भनेर कागजमा छ, तर साँच्चीकै हेर्न जाँदाखेरि चाहिँ नपाइने अवस्था पनि छ। त्योतर्फ चाहिँ हेटौँडा उपमहानगरपालिका र हेटौँडा अस्पताल, हेटौँडा उपमहानगरपालिका र मदन भण्डारी चाहिँ जुन किसिमको अहिले छ त्यो चाहिँ सहकार्य चाहिँ हुन सक्यो भने मलाई लाग्छ हामी हाम्रो स्वास्थ्य अधिकार स्थापित गर्नको लागि चाहिँ नि सहज पुग्दछ जस्तो मलाई लाग्दछ। अर्कोतर्फ अब युवाको तर्फ हामी हेर्ने हो भने अहिले के देखिन्छ त भन्दाखेरि युवाहरू लागु औषध ओसार पसारमा, लागु औषध प्रयोगमा दुर्व्यसनी बढेको पाइन्छ, यो अपराधहरू बढेको पाइन्छ। यो अपराधहरू बढ्नु भनेको हेटौँडाको समृद्धलाई खलबल्याउनु हो। हेटौँडाको समृद्धि ल्याउनको लागि युवाहरूको व्यवस्थापन गर्नुपर्ने हुन्छ। जुन किसिमको अहिले लागु औषधको कारोबारहरू ओसार पसारहरू छन्, युवाहरू असाध्यै लागु पदार्थमा चाहिँ लिप्त भएको अवस्थाहरू छ, त्यसबाट मुक्ति कसरी दिलाउन सकिन्छ युवाहरूलाई, किशोर किशोरीहरूलाई, त्योतर्फ हेटौँडा उपमहानगरपालिकाले भित्री रूपबाट गहन रूपबाट अध्ययन गर्नुपर्ने हुन्छ, सर्फेसमा होइन। मलाई के लाग्दछ भने हेटौँडामा जुन किसिमको युवाहरूमा लागु पदार्थको दुर्व्यसनी जुन बढ्दो छ त्यसले एउटा भोलिको दिनमा चिन्ताको विषय बनाउन सक्दछ जस्तो मलाई लाग्दछ। त्यो मानेमा चाहिँ हेटौँडा उपमहानगरपालिकाको मैले ध्यान आकर्षण गर्न चाहन्छु। यसै गरी अपाङ्गताको क्षेत्रमा सेरेब्रल पल्सीका कुराहरू छन् होइन, यसै गरी शारीरिक अपाङ्गता, बोलाइ सम्बन्धी अपाङ्गता, दृष्टिविहीनका कुराहरू भयो होइन, बहिराका कुराहरू भयो, यी व्यक्तिहरूलाई यस्ता किसिमका अपाङ्गताहरूलाई उहाँहरूको अधिकार स्थापित गर्ने किसिमका अधिकारको जुन सामग्रीहरू छन् ती सामग्रीहरू पनि उपलब्ध गराउने, उहाँको चाहिँ वृत्ति विकासको लागि पनि चाहिँ हेटौँडा उपमहानगरपालिकाले मिहिन ढङ्गले लाग्नुपर्छ जस्तो मलाई लाग्दछ। अर्कोतर्फ के पनि देखिन्छ भने अहिले भिडियो एक्सरे गर्ने अनि छोरी छ भने गर्भपतन गर्ने, छोरी छ भने बच्चा चाहिँ झाडीमा फालिदिने होइन, त्यस्ता किसिमका चाहिँ पनि देखिन्छ। यसका लागि पनि किन यस्तो किसिमको सिर्जना हुन सक्यो त? किन भिडियो एक्सरे गरेर अहिले चाहिँ रेकर्डले पनि बताउँछ छोराको जन्म बढी भयो, छोरीको सङ्ख्या घट्दै गयो भन्ने बारेमा चाहिँ तथ्याङ्कले पनि बताइरहेको छ। यो तथ्याङ्कलाई पनि नजर गरेर हेटौँडा उपमहानगरपालिकाले अबको योजना बनाउनु पर्छ कि जस्तो मलाई लाग्दछ। हेटौँडा उपमहानगरपालिका होइन अपाङ्ग मैत्री, यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई परेको समस्यालाई निराकरण गर्ने, अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू जति पनि छन् अब ती समुदायलाई चाहिँ एकत्रित गरेर उहाँलाई रोजगारीमा नगरपालिकाले कसरी समाहित गर्न सक्छ, कसरी रोजगारी सिर्जना गर्न सक्छ, हो यो बारेमा चाहिँ हामीले अगाडि बढ्न सक्यौँ भने अहिले असाध्यै नराम्रा किसिमका घटनाहरू पनि घटिरहेका छन् यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका हकमा होइन। उहाँहरूले सम्भवतः रोजगारी नपाएकै कारणले गर्दाखेरि अन्य चाहिँ नराम्रा किसिमका व्यवसायहरू पनि अँगाल्नु परिरहेको अवस्थाहरू छन् होइन। कतिपय बालिकाहरू चाहिँ नि वेश्यावृत्तिमा लाग्नु भएको पनि हामी प्रशस्त देख्छौँ। भनेपछि एउटा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायहरू प्रताडनामा पर्नु, एउटा बालिकाहरू चाहिँ नि आफ्नो चाहिँ काम नपाएर अथवा चाहिँ उहाँलाई चाहिँ यौन व्यवसायमा संलग्न गराउनु भन्दाखेरि पक्कै पनि हेटौँडालाई चाहिँ समृद्धि हेटौँडा बनाउनको लागि यस्ता किसिमका बाधक तत्त्वहरू छन्, जुन बाधक तत्त्वहरूलाई चाहिँ नि हेटौँडा उपमहानगरपालिकाले बेलैमा चाहिँ चिर्नुपर्छ जस्तो मलाई लाग्दछ। यसका लागि हामीले मिडिया मोबिलाइजेसन गर्नुपर्छ होइन। सशक्त रूपबाट चाहिँ हामीले चाहिँ सञ्चारका क्षेत्रहरूलाई, मिडियाहरूलाई, चाहे त्यो एफएम रेडियोहरू हुन्, चाहे त्यो चाहिँ छापावाल चाहिँ मिडियाहरू हुन्, ती सबैलाई पत्रकार महासङ्घलाई नै हामीले परिचालन गरेर हेटौँडालाई चाहिँ नि समृद्ध हेटौँडा बनाउनको लागि पत्रकारहरूको भूमिका के हुनसक्छ, पत्रकारले कसरी सहयोग गर्न सक्छन् भनेर एउटा चाहिँ वार्ता नै चलाएर चाहिँ हामीले चाहिँ नेगोसिएसन गरेर उहाँहरूसँग चाहिँ सम्झौता गरेर एउटा पत्रकारलाई एउटा जिम्मेवारी चाहिँ संस्थाको स्थापित गरेर हेटौँडा उपमहानगरपालिका अगाडि बढाउन सकियो भने चाहिँ नि हामी हेटौँडा उपमहानगरपालिकालाई समृद्ध हेटौँडा बनाउन सक्छौँ, राम्रो हेटौँडा, हाम्रो हेटौँडा बनाउन सक्छौँ जस्तो मलाई लाग्दछ। अर्कोतर्फ के पनि देखिन्छ भने अहिले ज्येष्ठ नागरिकका सवालहरू असाध्यै गहन रूपबाट उठिरहेका छन्। ज्येष्ठ नागरिकका लागि विश्राम स्थल पनि छैन हेटौँडामा।
रमाइलो गर्ने केन्द्र, कोही ज्येष्ठ नागरिक कहाँ गएर रमाइलो गर्ने त भन्दा कहाँ गएर रमाइलो गर्ने ठाउँै छैन, होइन। त्यसले गर्दाखेरि ज्येष्ठ नागरिक मैत्री हेटौँडा उपमहानगरपालिका बन्नुपर्छ भन्ने मलाई लाग्दछ, होइन। अब हामीले कस्तो नगर चाहिँ छ अहिले र कस्तो नगर बनाउने हो, अब भोलिको नगर के भयो भने हामी समृद्ध नगर भएको चाहिँ चाहन्छौँ, त्यस्तो देख्न खोज्छौँ भनेर त्यो आधारमा काम गर्ने हो भने ती नगरपालिकाका मेयरज्यूहरू, उपमेयरज्यूहरू, वडा अध्यक्षज्यूहरूको चाहिँ हामीले असाध्यै पछिका पुस्ताहरूले सराहना गर्ने सम्भावना पनि हुनसक्छ। होइन भने फोटो मात्रै झुन्डाउनुको लागि हामीले कुनै पदीय दायित्व निर्वाह गर्ने हो भने इतिहासले नै धिक्कार्नेछन् भन्ने कुरा पनि मैले यहाँ निवेदन गरेँ। मैले अघि पनि निवेदन गरिरहँदाखेरि कतिपय चाहिँ मेयरज्यूहरूको, उपमेयरज्यूहरूको हामीले नामाकरण चाहिँ जहिले पनि मुखारबिन्दुबाट, हाम्रो मुखारबिन्दुबाट आइरहन्छ, किनभने उहाँले राम्रो काम गर्नुभएको छ, उहाँले राम्रो हेटौँडा, समृद्ध हेटौँडा बनाउनको लागि कोसिस गर्नुभएको छ, होइन भन्ने किसिमको कुराहरू हुनसक्छ। त्यसले गर्दाखेरि पदीय दायित्व निर्वाह गर्नुहुने व्यक्तित्वहरूले हेटौँडालाई समृद्ध हेटौँडा बनाउनको लागि बाल अधिकार कर्मी व्यक्तिहरूलाई, सञ्चारकर्मी व्यक्तिहरूलाई, होइन, लाई पनि समाहित गरेर एउटा चाहिँ नि दीर्घकालीन योजना बनाउनको लागि चाहिँ म आह्वान गर्न चाहन्छु। एउटा नगरवासीको हैसियतले हामी हर तरहले हेटौँडालाई समृद्ध हेटौँडा बनाउनको लागि सहकार्य गर्न चाहिँ असाध्यै आतुर छौँ, हामी उत्साहित छौँ। नगरपालिकाले जहाँ हामीलाई आमन्त्रण गर्छ त्यहाँ हामी आएर हाम्रा किसिमका सुझावहरू, हामीले गर्नुपर्ने भूमिकाको बारेमा हामी चाहिँ व्यक्त गर्छौँ, हामी सदाशयता व्यक्त गर्छौँ। हाम्रो हेटौँडा राम्रो हेटौँडा बनाउनको लागि हामी चाहिँ दिनरात हामी तल्लीन भएर काम गर्न चाहन्छौँ र हामी जसले राम्रो काम गर्नुभएको छ त्यो राम्रो काम गर्ने व्यक्तित्वहरूको उच्च मूल्याङ्कन समेत गर्दछौँ। जो हामीले चाहिँ अहिले जुन पदीय दायित्व रूपबाट चाहिँ हेटौँडा उपमहानगरपालिकामा जसले काम गर्नुभएको छ, हामी नागरिक समाजले उहाँहरूलाई 5 वर्षको लागि दायित्व सुम्पेको हो, काम गर्नको लागि जिम्मेवारी दिएको हो। नगरपालिका नै टिका लगाएर तपाईँलाई जिन्दगीभरको लागि दिएको होइन। राम्रो काम गर्नुहुन्छ फेरि पनि उहाँले काम पाउनु, जिम्मेवारी पाउनुहुन्छ। राम्रो काम गर्नुहुन्छ हाम्रो मुखारबिन्दुबाट जहिले पनि उहाँको चाहिँ हामी प्रशंसा गर्छौँ। अनि यदि उहाँले चाहिँ नि फोटो झुन्ड्याउने मात्रै काम गर्नु भएको छ हुन्छ, कुनै पनि वडा अध्यक्षज्यूहरू, कुनै पनि मेयर उपमेयरज्यूहरूले गर्नुहुन्छ भने हामीले चाहिँ नि भोलिका दिनहरूमा चाहिँ उहाँलाई त्यही किसिमले चाहिँ व्यवहार गर्छौँ भन्ने पनि म यहाँ निवेदन पेस गर्न चाहन्छु। हामीले काम गर्दै गर्दाखेरि चाहिँ नि हामीले सराहनीयपूर्वक उच्च मूल्याङ्कन गर्ने किसिमको वातावरणको सिर्जना गर्ने कामहरू गर्नुहोस्। हाम्रा पनि कतिपय भावनाहरू छन्। बाल अधिकार कर्मीले बाल अधिकारको संरक्षण र सम्वर्धन गर्नको लागि हामीले हाम्रो तर्फबाट गर्नुपर्ने योगदानहरू हामी प्रशस्त दिन चाहन्छौँ। हामीलाई के छ भने यहाँले आमन्त्रण गर्नु पर्यो, कुनै समितिमा राख्नु पर्यो, समितिमा राखेर चाहिँ तपाईँले चाहिँ ल यो योगदान गर्नु पर्यो भन्नु पर्यो, त्यो आधारले हामी काम गर्न सक्दछौँ भन्ने बारेमा मैले फेरि पनि निवेदन गर्न खोजेँ। हेटौँडा उपमहानगरपालिकाले काम गरिरहँदाखेरि चाहिँ हामीले दिगो विकास लक्ष्यको जुन 17वटा सूचकहरू छन् त्यहाँभित्र हामीले रहेर केलाउनुपर्छ। त्यहाँभित्र रूपबाट केलाइरहँदाखेरि चाहिँ हामीले सूचक 4मा चाहिँ गुणस्तरीय शिक्षाका बारेमा कुराहरू पर्छन्, सूचक 5मा लैङ्गिक समानताका कुराहरू पर्छन्, यसै गरी 8मा मर्यादित श्रम र आर्थिक वृद्धिका कुराहरू पर्छन् र त्यहाँभित्र पनि केलाउने हो भने अझ 8.7 पनि छ। 8.7का लागि नागरिक मञ्च पनि स्थापित भएको छ। 8.7ले चाहिँ केमा विशेष रूपबाट काम गर्छ भन्दाखेरि दिगो विकास लक्ष्य 8.7का लागि नागरिक मञ्चले पनि स्थापित भएर काम गर्ने कुराहरू चाहिँ के हो भन्दाखेरि बाल श्रमको अन्त्य, बाध्यकारी श्रमको अन्त्य र मानव बेचबिखनको अन्त्य। यो हेटौँडा उपमहानगरपालिकाभित्र पनि समिति बनेको छ, बागमती प्रदेश स्तरीय पनि समिति बनेको छ। हो, यसलाई पनि हेटौँडा उपमहानगरपालिकाले गम्भीर्यताको रूपबाट लिएर चाहिँ नि हामी बिचमा चाहिँ समन्वय र सहकार्य भयो भने हामीले दिगो विकास लक्ष्य सहितको हेटौँडाको समृद्ध हेटौँडा बनाउनको लागि पनि समन्वय र सहकार्य गर्न सक्छौँ भन्ने पनि म यहाँ निवेदन पेस गर्न चाहन्छु। हामीले अर्को कुरो चाहिँ के पनि हेर्नुपर्छ भने अहिले हेटौँडाको बजारको माग के छ, हेटौँडाको मागको आधारमा वैज्ञानिक कृषि प्रणालीको आधारमा पनि हामीले चाहिँ ती कृषिहरू विषादी रहित कृषि प्रणालीलाई पनि हेटौँडा उपमहानगरपालिकाले चाहिँ नि अगाडि बढाउनु पर्छ जस्तो मलाई लाग्छ। युवालाई कृषिमा आकर्षित गर्न सकियो भने हैन, यदि हामीले युवालाई कृषिमा चाहिँ नि विभिन्न किसिमको तालिम दिएर विभिन्न किसिमका चाहिँ उहाँहरूलाई चाहिँ जग्गा लिजमा दिएर के गरेर हुनसक्छ, योजनाबद्ध विकासका आधारमा यदि युवालाई चाहिँ हामीले कृषिमा लगाउन सक्यौँ भने रोजगारीको सिर्जना राम्रो गर्न सकिन्छ जस्तो मलाई लाग्छ। हेटौँडा उपमहानगरपालिकाले हेटौँडामा कुन कुन क्षेत्रमा कस्ता कस्ता किसिमका माटो छन्, कृषिका क्षेत्र, कृषिको चाहिँ उपार्जन गर्नका लागि त्यो माटो परीक्षण गरेर कृषि पकेट एरिया चाहिँ निर्धारण गरेर बृहत्तर उत्पादन गर्ने खालको चाहिँ नि उत्पादनमुखी जोड दिएर चाहिँ हेटौँडा उपमहानगरपालिकाले कार्ययोजना बनाउन सक्यो भने असाध्यै राम्रो हुनसक्छ जस्तो मलाई लाग्दछ। यसै गरी अर्को कुरा चाहिँ नि समतामूलक र समावेशी विकासले नै हेटौँडालाई समृद्ध बनाउनको लागि सहयोग पुग्दछ जस्तो मलाई लाग्दछ। हामीले सबै वर्ग र समुदायको विकास प्रक्रियाबाट मात्रै हेटौँडालाई समृद्ध हेटौँडा बनाउन सक्छौँ। सबैले लाभ पाएको महसुस गर्नुपर्छ। एउटा भुइँ मान्छेले पनि हेटौँडा उपमहानगरपालिकाले मलाई हेऱ्यो है, म हेटौँडा उपमहानगरपालिकासँग जोडिएको छु, समृद्धिको हकमा यदि हामीले विकासको फल विकासका चाहिँ वितरण गरिरहने क्रममा वैज्ञानिक रूपबाट वितरण गर्ने क्रममा चाहिँ नि त्यो भुइँ मान्छेकोमा पनि त्यो यदि विकासको प्रक्रियाहरू पुग्यो, समानुपातिक विकास भयो, समृद्धिको रूपबाट अगाडि बढ्न सक्यो, तिनलाई पनि समृद्धिको चाहिँ उसले छोयो भने चाहिँ नि हामी हेटौँडालाई चाहिँ समृद्धि विकास गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। हामीले विकासमा चाहिँ वञ्चितीकरण परेका जुन विकासको प्रक्रियामा वञ्चितीकरण परेका जुन भुइँ मान्छेहरू छन् तिनलाई पनि हामीले विकासको मूलधारमा ल्याउन सक्नुपर्छ जस्तो मलाई लाग्छ। हामीले सन्तुलित विकास, समावेशी विकास र समतामूलक विकास गर्न सक्यौँ भने हेटौँडालाई समृद्ध हेटौँडा बनाउन सक्छौँ जस्तो मलाई लाग्दछ। समृद्ध हेटौँडा बनाउनको लागि हेटौँडा उपमहानगरपालिकाले मैले फेरि पनि भने के निवेदन गर्न खोजेँ भने एउटा दीर्घकालीन योजना बनाउनुपर्छ, अर्को मध्यमकालीन योजना बनाउनुपर्छ, अर्को अल्पकालीन योजना पर्छ। त्यो योजनाहरू पुरा गर्नको लागि हामी नागरिक समाजमा को को चाहिँ हुनसक्छ ती व्यक्तिहरूलाई पनि समाहित गरेर यदि हेटौँडालाई चाहिँ हामीले अगाडि बढाउन सक्यौँ भने हामीले हेटौँडालाई समृद्धि हेटौँडा बनाउन सक्छौँ जस्तो मलाई लाग्दछ। र यो कार्यक्रममा चाहिँ जुन किसिमको रेडियो बुलेटिन 89.7 मेगाहर्जले जुन किसिमको अथक प्रयास र मेहनत गर्नुभएको छ त्यो प्रति पनि म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र मलाई जुन किसिमको बोल्ने अवसर दिनुभयो, मेरा भावनाहरू समृद्ध हेटौँडाको सवालमा बोल्ने अवसर दिनुभएकोमा म फेरि पनि रेडियो बुलेटिन परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दै मेरो भनाइ र भावना यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।